द्वन्द्व पीडित तथा एकल महिला सञ्जाल बाँकेले यस भवन बनाउनलाई धेरै मिहिनेतहरू गर्नुभएको छ। मिहिनेतको फल पश्चात भनौँ अथवा जुन मिहिनेत गर्नुभएको त्यसको फलस्वरूप आज हामी शान्ति स्मारक तथा ग्यालरीको उद्घाटन गरेका छौँ, त्यो हेर्न पाएका छौँ। र यसबाट हामीले अब जुन आफ्नो हिजोका दिनका पीडाहरूलाई अब केही कम महसुस गरी आगामी दिनमा हाम्रो जुन द्वन्द्व पीडित एकल महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको आर्थिक उपार्जनको लागि कुनै विशेष अब यहाँसम्म आइपुग्यो भने त्योभन्दा माथि अगाडि बढाउनलाई प्रयत्न गर्नुहुनेछ र त्यो कामको लागि म आफ्नो व्यक्तिगत तर्फबाट तथा वडा को हैसियतले र वडा कार्यालयको तर्फबाट पनि यहाँहरूको साथमा छु र यहाँहरू सम्पूर्णलाई आज हाम्रो 9 नम्बर वडामा आएर उपस्थित हुनुभयो र यहाँको वस्तुस्थिति हेर्नुभएको छ। त्यो हाम्रो वडाको स्थिति यस्तै नै छ। यसलाई हामी अगाडि विकास गर्दै अगाडि बढिराखेका छौँ।
लाई द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संस्था बाँके र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अवश्य पनि हामी विगत द्वन्द्वलाई सम्झिँदै गर्दा अहिले पनि हाम्रो मन कता कता चिसो श्रृङ्ग हुन्छ। यस्तो परिस्थितिबाट पीडित भएका सम्पूर्ण आमा, दिदी, बहिनीहरूलाई गोलबद्ध बनाएर जीवन कसरी जिउने र यो जीवन जिउँदै गर्दा विभिन्न जीवनमा आइपर्ने बाधा व्यवधानहरूसँग कसरी लड्दै लड्दै अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले गठन भएको यो द्वन्द्व पीडित एकल महिला सञ्जालले अवश्य पनि आफ्नो उद्देश्य अनुकूल कार्य त गरिरहेको छ, अझै पनि उद्देश्य पुरा हुन सकेको छैन होला। हामी जति कार्य गर्दै जान्छौँ त्यो कार्य कतै न कतै अधुरो भइरहन्छ। त्यसैले अझै पनि कुना र कन्दरामा अझै यस द्वन्द्व पीडित एकल महिला सञ्जालमा जोडिन बाँकी रहनुभएका दिदीबहिनीहरू, आमा दिदीबहिनीहरूलाई अवश्य पनि खोजेर यो द्वन्द्व पीडित एकल महिला सञ्जालमा जोड्न हजुरहरू अझै लागि पर्नु भएको छ। तसर्थ आज यो शान्ति स्मारिका उद्घाटन गर्दै गर्दा र बाँके ग्यालरी उद्घाटन गर्दै गर्दा यसले अझै पनि त्यसमा थप मद्दत गर्नेछ। यसै गरी अहिले द्वन्द्वलाई शान्ति, विस्तृत शान्ति सम्झौता पश्चात द्वन्द्वलाई अन्त्य गर्ने उद्देश्यले नेपाल सरकारले एउटा यो कानुन ल्याएको छ। यो भर्खरै यो 2-3 महिना पहिला संशोधन भएको छ। त्यो संशोधन भइसकेपछि त्यो समितिले पूर्णता पाउन सकेको छैन। उक्त समितिले पूर्णता पाओस् भन्ने उद्देश्यले नेपाल सरकारले एउटा समिति, सिफारिस समिति बनाएको छ। उक्त समितिमा सिफारिस गर्ने व्यक्ति अहिले हामीमा पाएका छौँ। अवश्य पनि यो समितिले यस्तो खालको व्यक्तिहरूलाई सिफारिस गर्नेछ जसले मेरो तेरो वा त्यो वा यो पक्ष नभनिकन हिजो परिस्थितिले लडाएको व्यक्तिगत दुश्मनीका कारण कोही पनि लड्न गएको होइन। म पनि हिजो एउटा नेपाल राष्ट्रिय प्रहरी कर्मचारी थिएँ। मलाई नेपाल सरकारले, तत्कालीन श्री 5को सरकारले कुनै ठाउँमा नेपाली जनधनको सुरक्षार्थ खटायो। म नेपाल तत्कालीन श्री 5को सरकारको आदेश बमोजिम नेपाली जनधनको सुरक्षार्थ विभिन्न ठाउँमा खटिँदा मेरो पनि दुवै खुट्टामा गोली लाग्यो। तर मलाई गोली हान्ने व्यक्तिले पक्कै पनि त्यो चाहिँ बाँकेको हरि सुनार भनेर चिनेर हानेको होइन होला। उसले आफ्नो कर्तव्य पालना गर्दा गर्दै पक्कै पनि उसले चाहिँ आफ्नो बचाउ गर्दा गर्दै मलाई हान्यो होला। मैले पनि नेपाली जनधनको र नेपाल तत्कालीन श्री 5को सरकारले खटाएको ड्युटी पुरा गर्ने समयमा मबाट पनि त्यस्तो हुन सक्यो, भयो होला। तसर्थ अहिले चाहिँ यो आयोगमा सिफारिस हुने मान्छेहरू तेरो मेरो यो दल वा सिफारिस हुन् भन्ने शुभकामना व्यक्त गर्दै र अपेक्षा पनि गर्दछु। साथै हिजो मात्रै सम्पन्न लुम्बिनी प्रदेश एकल महिला दण्डपीडित एकल महिला सञ्जालको प्रदेश स्तरीय भेलाबाट नवनिर्वाचित सम्पूर्ण पदाधिकारी सदस्यहरूको पूर्ण सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरो शुभकामना यहीँ अन्त्य गर्दछु। हवस्, धन्यवाद, नमस्कार।